Hello guys, good evening, नमस्ते, welcome back, welcome back. It's me खाडीको चाउरे, खाडीको चाउरे। यतिखेरको बसाइमा कहाँ जाँदैछ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ हामीसँग। ल हजुर, उधरै छ, उज्यालो देखिन्छ लाइटले, ए मजाले। ओ हेर त, यस्तो स्पिड कुदाउँछ गाडी। ए झिलिमिली झिल्ला।
कस्तो आनन्द हुन्छ ज्यान।
भान्जाले एक्सर्साइज गरेर पुरा पसिना पसिना निकाल्यो। मामा यहाँ बसिएको बसी। अब बुढेसकाल लाग्यो भने त मामा के एक्सर्साइज गर्नु भनेर नगरेको म चाहिँ।
एक राउन्ड दौड्नु न, यति मात्र भयो, एक राउन्ड हेर्छु।
सक्दिनँ म दौड्नु, भुँडी छ नि त, त्यही हो। ठुलो भुँडी छ, त्यो सक्दैन भुँडी हुने हुँदाले। भुँडी ठुलो हुने मान्छे सक्दैन क्या दौडिनु क्या गाइस।
मेरो सानो छ रे।
यो सानो छ नि तिमी।
भ्याउने हो। तिखार्ने होला भित्रैबाट।
डेली डेली दौडिनु। म आज दौडेर के गर्नु, भोलि आऊ छैन।
2 महिनामा चर्च पुरै जान्छ यो सबै खराब पुरै हेर्नु।
डेली डेली गरेर गइहाल्ने।
त्यही डेली त गरेर हेर्ने, एक हप्ता।
होइन, अब मेरो त के को अब भित्रको नाइट ड्युटी हुन्छ, अब कहिले आउने, आज छुट्टी भएको दिन, त्यही भएर भान्जासँग दौडिने एकछिन जाउँ भनेर आएको गाइस। गाइस देख्न सक्नुहुन्छ रातिको भ्यू। मा भन्छ वाकमा इभिनिङ वाक जाने भनेर।
त्यहाँ फुट्दा अब
यस्तो छ हौ।
अब मुटु फुट्ला हुन्छ उयो चोकबाट उहाँको चोकमा पुग्दैन रहेछ।
उहाँ चोकमा पुग्ने?
औ, उहाँबाट।
वेस्ट एट, वेस्ट एट नेर। वेस्ट एट के भन्छ त्यहाँ त, अब त।
त्यो लास्ट फाइनल हो।
Final destination. यो कति किलोमिटर होला?
कहाँदेखि?
भनिदिनुहोस्, यहाँबाट त्यहाँसम्मको डिस्टेन्स।
त्यो चोकसम्म?
अँ।
त्यो चोकसम्म 700 मिटर छ।
700 मिटर। ल, हामी 700 मिटरको डिस्टेन्समा दौडिने भन्दैछ।
म कति किलोमिटर हिँडेँ ल तपाईँको अन्दाज अहिले? लगभग कति किलोमिटर हिँडेँ म?
अन्दाजमा? हिँड्यो होला 2 किलोमिटर।
2 किलोमिटर।
हिँडेन?
एक कहिले गर्नु न, 4 राउन्डको कति हुन्छ अन्त? 3.5 किलोमिटर हुन्छ।
हो, 3.5 किलोमिटर। भान्जा 3.5 किलोमिटर दौडिसक्यो, मामा एउटा भिडियो बनाएर बस्यो। एनिवे गाइस, अब
म पनि गर्छु बहिनी, होइन? म पनि गर्ने छु बहिनी।
एक्सर्साइज? एक्सर्साइज अब कहिले गर्ने?
अर्को भान्जाले गरेर भ्याउनु भयो क्या?
अर्को भान्जाले गरेर भ्याउनु भयो, अब अर्को भान्जाले गर्दैछन्। अब म त अब बुढेसकालको मामाले के गरौँ भन्ने मलाई लाग्छ, होइन? तिमीलाई देखेर हिमाल हाँसेको।
उयो चोकबाट?
अँ।
यहाँबाट उहीसम्म एकचोटि पुग्ने बल्ल पास गर्ने।
कुदो कुदो। दौडिने दौडिने। ल। भान्जा दौडिरहेछन् अगाडि अगाडि। कुद्यो कुद्यो कुद्यो। म्याउ। म्याउ। भान्जा दौडिरहेछ, मामा पछि पछि हिँडिरहेछ, होइन? मामा मामा वरिपरि हुनु मामालाई हिँड्दै हिँड्दै त, होइन? खाडीको चौरे, म खाडीको चौरे, ए हजुर नभनाइ लौरे, होइन? सबैलाई खाडीको चाउरे, कतिपय साथीहरूलाई चाहिँ खाडीको चाउरे अप्ठ्यारो लाग्दो रहेछ। सो गाइस, अप्ठ्यारो नमानिकन तपाईँहरूले मजाले निर्धक्क पाराले खाडीको चाउरे भनेर बोलाउनु सक्नुहुनेछ है साथीहरू, है त। तपाईँहरू।
नमानिकन खाडीको चाउरे भनेर सो हजुरहरूले खाडीको चाउरे भनेर बोलाएको मजाले सक्नुहुनेछ खाडीको चाउरेलाई। र मेरो जिन्दगीको कथा कथाहरू व्यथाहरू धेरै छन्। म तपाईँहरूलाई बिस्तारै बिस्तारै सुनाउँदैछु। फर्स्ट अफ अल म एउटा एकदमै गरिब परिवारमा हुर्केको छोरा छु। मैले जान्दाखेरि मेरो घरमा खाना बिहान बेलुका कहिलेकाहीँ चामल हुँदैन थियो खानको लागि, कहिलेकाहीँ हामी मकै भुटेको खाएर साग बस्थ्यौँ, रोटी खाएर बस्थ्यौँ, कहिलेकाहीँ आलु उसिनेको खाएर बस्थ्यौँ। मैले जान्दाखेरि जिन्दगी मेरो एकदम फ्यामिली एकदम दुःख थियो। अनि सानै उमेरमा अब आफ्नै मेहनत आफ्नै पसिना एकदमै आफै सङ्घर्ष गर्दै अहिले यो उमेर भयो मेरो होइन। र भन्नुपर्दाखेरि अब वास्तवमा यसरी मेरो स्टोरीहरू अब के भन्नु, मेरो दुईवटा आमा दुईवटा बाबु होइन, तर अहिले लास्टमा मेरो त आमा साथमा छैन, बाबु साथमा छैन, आखिर एक्लो जिन्दगी। जब मैले सरी गाइस फर्किने कता यता जाने होइन मुलान जिन्दगी सम्झेर ल्याउँदाखेरि कहिलेकाहीँ उराट लाग्छ, विरक्त लाग्छ, के गर्नु, किनकि एउटा आमा बिनाको छोराछोरी चाहिँ यस्तो हुँदो रहेछ क्या। त्यो बरपिपलको आमा बाउ हुँदाखेरि चाहिँ त्यो बरपिपलको छायामुनि शीतलमा बसे जस्तो एकदमै सहर आउँदो रहेछ। तर त्यस्तै हो साथीहरू। ल त अब भिडियो अलिकति धेरै नै लामो गरियो। Okay, see you guys. Thanks for watching. Bye bye.